आगामी साउन महिनाभर पशुपति परिसरमा हुने कोटिहोम महायज्ञमा चर्चित कलाकारहरूको उपस्थित हुँदैछ, जसमा लोकप्रिय गायिका रचना रिमाल पनि सहभागी हुने भएकी छिन्। हालै उनले एक भिडियो सन्देश जारी गर्दै आफू पनि श्रावण महिनाभर पशुपति कोटिहोम महायज्ञमा सहभागी हुने जनाएकी छिन्।
नमस्ते सबैजनालाई, म रचना रिमाल। मानव सेवा फाउन्डेसनको आयोजनामा यही आउने साउन 1 गतेदेखि 32 गतेसम्म पशुपतिमा पशुपति कोटिहोम ज्ञान महायज्ञ हुँदैछ र उक्त कोटिहोममा म पनि आउँदैछु र हजुरहरू सबैजनालाई उपस्थितिको लागि निमन्त्रणा गर्न चाहन्छु। सबैजना आउनुहोला। धन्यवाद।
रचना जस्तै गायक पशुपति शर्मा, लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रिता थापा मगर, गायिका राधिका हमाल, गायक चक्रबम लगायत कैयौँ कलाकारहरू पशुपति कोटिहोम महायज्ञमा सरिक हुने भएका छन्, जसमा उपस्थिति जनाउनका लागि श्रीमद् भागवतकी लोकप्रिय युवा कथावाचिका देवी प्रतिभा पशुपति कोटिहोम महायज्ञमा नेपाल आउने तयारीमा छिन्। भारतमा रहेकी श्रीमद् भागवतकी लोकप्रिय युवा कथावाचिका देवी प्रतिभाले पशुपति कोटिहोम महायज्ञको तयारी अन्तिम चरणमा पुगेका बेला नेपाल तथा भारतका भक्तजनहरूलाई पशुपतिमा उपस्थित हुनका लागि आग्रह गरेकी छिन्। फेसबुक लाइभमा आएर देवी प्रतिभाले कार्यक्रमको विषयमा जानकारी दिँदै नेपाल तथा भारतका भक्तजनहरूलाई साउन 1 गतेदेखि उपस्थित हुन भनेकी छिन्। उनले भनेकी छिन्, नेपालकै इतिहासमा पहिलो पटक यति ठूलो महायज्ञ हुन गइरहेको र यसको आयोजक सामाजिक संस्था मानव सेवा आश्रम रहेको पनि उल्लेख गरेकी छिन्। उनले भनेकी छिन्, भारतमा रहेका भक्तजनहरूलाई आफ्नो देवी प्रतिभा फाउन्डेसनमा सम्पर्क गरेर नेपाल आउन सकिने समेत बताएकी छिन्। उनले साउन 1 गतेदेखि साउन 11 गतेसम्म कथा वाचन गर्ने भएकी छिन्। आगामी साउन महिनाभर पशुपति परिसरमा कोटिहोम महायज्ञमा भारतबाट श्रीमद् भागवतकी लोकप्रिय युवा कथावाचिका देवी प्रतिभा, बेलायतबाट श्री रामकथावाचक चन्द्रकला सखी, वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल, राधिका दासी लगायतले कथावाचन गर्ने जनाइएको छ। मानव सेवा फाउन्डेसनले पशुपति क्षेत्र विकास कोषको हंस मण्डपमा ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ नाम दिएको उक्त विराट महायज्ञ आगामी साउन 1 देखि 32 गतेसम्म सञ्चालन हुने छ। पशुपति क्षेत्र विकास कोषका अनुसार फाउन्डेसनले हंस मण्डपमा दैनिक 25,000 भाडा तिरेर साउनभर कोटिहोम गर्नेछ। मानव सेवा फाउन्डेसनका व्यवस्थापक लीला रमण निरौलाले महायज्ञ अवधिभर 108 पण्डितबाट विभिन्न पुराणको पाठ पारायण, वैदिक मन्त्रसहित अनवरत रूपमा नियमित हवन, 5100 दिव्य कलश पूजन, 4 वेद पाठ, 11,000 बढी बालिकाको कन्या पूजन, हजारौंको तुलादान, 21,000 बढी ज्येष्ठ नागरिकको सम्मान, तण्डुलाचल चामलको पर्वत निर्माण लगायतको कार्यक्रम पनि नियमित रूपमा सञ्चालन हुने जानकारी दिए।